Hello, good morning guys. Hello, good morning. हजुरहरू पनि सक्छ नहसा न, नहसा न रे। Hello, good morning. अनि सन्चै हुनुहुन्छ होला सबैजना? हामी पनि सन्चै छौँ। आज हाम्रो स्याटरडे मर्निङ यसो स्टार्ट हुँदैछ। यहाँ हँसाएर एउटाले ल हँसा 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 हँसा। मेरो छोरी तेल लगाएर फ्रेस भइसकिन्। यहाँ चियाको कप रेडी छ, तरकारी काटिँदैछ।
है मलाई भेट्छस्।
के हुन्छ त? अनि यहाँ मेरो छोरीको खाना पाक्दैछ, भोक लागिसक्यो छोरीलाई। बिहान उठेर मैले लुगासुगा पनि धोइसकेँ, सबै काम सकाइसकेँ, लगभग काम सकाइसकेँ मैले। अब छोरीलाई खुवाउँछु अनि त्यसपछि खाना पकाउने। आज सरको पालो हो खाना पकाउने, म रेस्ट गर्छु होइन त? होइन, म रेस्ट गर्छु होइन आज?
तपाईँ नाक रेस्ट गर्नुहुन्छ न त तपाईँको
गर्छस् त रेस्ट अरे। के अरे रुधान?
तपाईँलाई आज दिनभरि काम छ।
यहाँ मेरो छोरीको खाना पाक्दैछ, बिहानको माम, सोजीको हलुवा।
मम्मी
हजुर भन्नुहोस्,
तपाईँलाई यो गाडी बेच्न जानु छ।
बाहिरको ट्रक म बेच्न जाउँ? खै कसको ट्रक हो, खै किन ल्यायो यहाँ थाहै छैन। तिम्रो पापाले थाहा भएन कसको ट्रक हो?
अफिसको।
मलाई हिजै थाहा भइसक्यो।
को हो?
त्यो के भन्छ, पैसा नदिएर अनि लिएर उठाएर लिएर आएको रहेछ होइन।
त्यो मुक्तिको हो।
मलाई हिजो हामी त्यहाँ पसलमा जाँदाखेरि सरताले भन्दै थियो के अरे अफिसको पैसा देखेन अरे, अनि ट्रकै उठाएर ल्याइदियो। कसले चलाएर चाहिँ कसले ल्यायो? बोल्नु त के, ल
के बनाएको रे हात देखाएर?
बोल्न त नि,
साथीहरू यहाँ हेर्नु, यहाँ बनाएको।
के भन्दैछ?
मलाई के थाहा,
सुक्ती आलु पकाउनलाई के पाक्दै? यहाँ मसला पिन्दैछु म।
मलाई थाहा छ।
अनि मेरो बेवकुफ छोराले भिडियो बनाउँदैछ।
ए जान्छ मैले राखेको रे।
यहाँ हेर्नु, यसले बोले, यसले बोले, यसले बोले, सानवीले बोले, सानवीले बोले, भिडियो बनाउन।
अब त सबै रेकर्ड गर्ने हो। के पाक्दैछ त आज हाम्रो किचनमा? यता बोडी आलुको तरकारी, यता माछा, सुक्टी माछा र आलुको तरकारी। अनि सेफ मान्छे क्यामेरामा आउनुहुन्न रे, के स्यान्डो मात्रै लगाएको भिडियो बनाउँछस् भन्नुहुन्छ रे। मलाई लात हानेर यता पठाइदिनु भयो। अनि मेरो दुईटा नमुनाहरू यता के गर्दैछन्? दुईटा नमुनाहरू क्रिकेट खेल्दैछन्। सबै त्यो के भन्छ ट्रकको सिसा फुटाइदियो है रुधान, ट्रकको सिसाहरू पुरै फुटाइदेऊ ल।
नफुटाउने, नफुटाउने,
नफुटाउने? ज्ञानी भएछस् त आज। क्याच छुटिहाल्यो नि,
हातबाट छुट्टी भयो।
क्याच गर त। ओ क्याच, डमी क्याच।
आफ्नै भाषा अहिलेसम्म।
हाम्रो फुलहरू कस्तो मजाले फुलिरहेछन्, हेर, हेर्नुहोस् हेर्नुहोस् भन्दैछ र। This is our indoor plant, तर आउटडोरमै छ अहिले। तेरो गेम हेरे बापत मलाई के दिन्छस्? अनि हेर्छु, तेरो गेम हेर्नलाई त केही पाउनु पर्यो नि त नि। मुखमा आएर नि क्याच रोक्न सक्दैन त रे रुधान, मुखमा आएको क्याच पनि रोक्न सकिरहेको छैनस् त।
किनभने यहाँबाट
अनि मुखमा आएको नि क्याच रोक्न सक्दैनस् त।
पछाडि त
आउने यता यता, पछाडि हो पछाडि।
मैले भनेको थिइनँ, तपाईँले गर्दा भयो।
मैले के गरेँ? मैले उडाइदिएँ बल। आफूलाई क्याच गर्न आउँदैन अनि मम्मीलाई दोष लाउँछ।
तेरो गल्ती हो त, तेरो हो मान्छेको होइन।
त्यही भने आफूले आउँदैन क्याच गर अनि मम्मीलाई दोष लाउँछ। अझ त्यसरी हान्छ। यहाँ सानो दर्शक यहाँ पनि छ। सानो दर्शक ब्रिनलाई के दिन्छौ दादा? बहिनी पनि हेर्दैछ अरे रुधान, अलि राम्रोसँग खेल।
बहिनीको अगाडि तेरो बेइज्जत हुन्छ नभए। आमा ढोकामा किन हान्ने? ढोकामा किन हानेको? त्यत्रो ठाउँ छोडेर हान्छस् स्पिङ बल। आमा बोलाउ माथि ठुलपापालाई।
स्पिन बल यही गइहाल्यो।
त्यही त ठुलपापालाई बोलाउ माथि,
ठुलो पारा एक लात हान्छ स्पिड नि त पाउँछ।
बोलाउ। सबै भयभरको चिज फुटाइदेऊ।
छैन
ए छोरी, सबै दादाले फुटाइदिरहेको छ हेर त तिम्रो।
खोइ अघि जस्तो क्याच गरेको खोइ त।
हो गुड गुड क्याच। फेरि क्याच गर। उही उछिटिहाल्यो नि।
त्यो सोल्टी निकाल्न यार, सोल्टी निकाल्न।
म सफा गरिदिन्थेँ त सबै। हेर्नु त बच्चा उठिसक्यो तपाईँले गरेर।
मैले गरेर बच्चा उठाएको, अघिदेखि उठिरहेको छ बच्चा।
यता सुताएको थिएँ, पल्टेर यता आइछिन्। मेरो बुढोले पकाएको स्पेसल खाना सुक्टी आलुको तरकारी अनि बोडीको तरकारी, दाल भात। अनि तिमीलाई के भयो? नखाउ न, ज्वरोको मान्छेले अन्डा खान्छ?
त्यसै त मान्छे।
खाना मिठो मिठो खाएर के गर्नु गाइज? यहाँ भाँडाको हालत। यहाँ हाम्रो सरले सफाइ गर्दै हुनुहुन्छ। म भ्याउँदिनँ नानीले गर्दा। अनि फोहोर भएर छ सबै चिम्नीहरू सबै फोहोर भएर छ। अनि सरले गाली गर्दै पुरा सफा गर्दै हुनुहुन्छ। ग्यास चुलो यहाँ छ, ग्यास चुलोको पालै आएन। पानी राख्ने भाँडासाँडा सबै धोइसक्नु भएछ। योहरू पनि पुरै धोइसक्नु भएछ। म भाँडा माझ्छु अनि हामी काम सकाउँछौँ।
पानी
अब त्यो मिक्सर नि हटाइदेऊ। यता मैले पुछेको थिएँ कि अस्ति भर्खर, धेरै दिन भएन।
यस्तो फोहोर हुन्छ
उता चाहिँ मैले पुछेको थिएन, तर यता मैले सफा गरेँ हो कि यताबाट यहाँबाट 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 यता चाहिँ गरेको छु कि मैले।
यो कसरी भयो यत्रो बाटो
नानी सुताएर गर्न गाह्रो हुन्छ नि त मलाई। पानी पर्ला जस्तो भएछ बाहिर, लुगा त्यत्रो धोएछु मैले। अब हम भाँडा माझिङ्गे। अझ भाँडा यहाँ पनि छ।
पानी दिँदा छिटो।
छुट्टी भयो कि बाहिर जानु भएन भने कि यहीँ घरकै काम।
त्यहाँबाट एउटा प्लेटमा दिएन,
कचौरा पनि देऊ
कोचरमा प्लेटमा दिएन।
के त्यो कपडा धुनलाई?
त्यसमा यसो
यो बाटा नि प्लास्टिकको सब यो कपडाहरू फोहोर गरिदिएर हेर मेरो कपडाहरू। भित्र त सफाइ गरियो, अब बाहिर सफाइ गर्नुपर्छ। पुरै यस्तो हिजो हुरी बतास चलेर पुरै यो गल्लीमा पुरै फोहोर भएछ कि हाम्रो। अनि यसो कुचो लगाइदिनु पर्यो, कता कताको सबै फोहोर धुलो सबै उडाएर ल्याउँछ भने। अनि यता ल्याएर राखिदिन्छ, हेर्नु न यहाँ पुरै फोहोर। यो हाम्रो इनार हो। कहाँ कहाँबाट उडाएर ल्याउँछ कि यत्रो फोहोर, यो धनियाँको झार सार सब उडाएर ल्याउँछ भने। सकेन तपाईँको? के यिनीहरूले त पुरै टाइल्सै निस्किरहेछ छेउछेउको। लुगा धुने ठाउँको टाइल्स पनि धोइराख्नु पर्दैन के, त्यो म लुगा धुने बेला सबै सफा भइहाल्छ नि। यस्तो हावाहुरी चल्न थालिसक्यो। पानी 3 दिन पर्न भने काठमाडौँमा, के हुने हो? लुगा धोएर त्यत्रो राखेको छ, सुक्ने हो कि होइन? तर सजिलो छ गाइस, जति गर्मी भयो नि यहाँ गर्मी चाहिँ फिल हुँदैन हामीलाई, गर्मी हुँदै हुँदैन काठमाडौँमा त सबैलाई थाहा छ, किन भनिराख्नु पऱ्यो मैले।
अनि यस्तो झाडी ठाउँमा बस्दा पनि लामखुट्टे चाहिँ लाग्दैन कि, एउटा पनि लामखुट्टे लाग्दैन। हामी कहिले पनि झुलसुल केही टाङ्दैन, यत्तिकै सुत्ने हो, आनन्द हो। ट्रक चाहिँ यत्तिकै यत्तिकै छ भनेकै रुधान यता आउन। मोबाइल के हतियारभन्दा कम छैन नि त।
पेसकस ल्याएर
सबले मोबाइल यसरी पछाडि लुकाउँछ, म चाहिँ मोबाइल यसरी पछाडि लुकाउँछु। अनि कसैले केही बोल्यो भने, कसैले केही बोल्यो कि सुट,
होइन, गिलास ल्याएर पेसकस पेसकस।
अनि सबै अनि सबजना तर्सिन्छ छैन छोरी, सबजना तर्सिन्छ।
हुँदै क्या पता
अनि सुट भनिदियो भने रुधान सुट, ऊ पनि लजायो। त्यो दादा र मामा फेरि गएर के अरे टाटा आइपिएल खेल्न, के अम्बानीको आइपिएल खेल्न गएर छस्? कसको टिम हुन्छस् रे त?
मलाई के थाहा।
त के हो भन् त, त को बलर?
बलर
अनि तेरो मामा ब्याटर।
आउट भयो भने म ब्याटर हुन्छु अनि मामा बलर हुन्छ।
मामा ब्याटर त बलर हो। हावा चलिरहेछ, यस्तो पानी पर्न लाग्छ, तिमीहरू चाहिँ गेम खेल्नु पर्ने।
यो गाडी छ त छोप्छ त यसले अब।
गाडीले हावा छोपिदिन्छ। खै नाच त फेरि, नाच त फेरि, कसरी नाचेको थिइस् एकचोटि? उता गएर नाच नि, यहाँ देखेन के, नाच्न।
नाइ नाइ
खै खै कसरी नाचिस्?
बलर
बिचबाटै गयो त रुदान, तेरो बिचबाटै बल निस्केर गयो त। बहुत नाइन्साफी हुआ। हेर्दा मामाले एकैचोटिमा समातिदियो बल।
जर्सी नो
खै समात समात, ओइ आउट आउट आउट
आउट भएर भएको, आउट भएर भएको, आउट भएर गएको, यसरी गर्दा गएको।
आउट भएछस् त, त आउट भएछस्। ठुलो दर्शक त यहीँ छ मेरो।
क्याच प्र्याक्टिस गर्दाखेरि छिटो क्याच गर्न।
मेरो बुढोको साफसफाइ अहिलेसम्म सकेको छैन, कहिलेसम्म सकिने होइन सोना? खै राजकुमारी कहाँ जानुभयो पापा? पापा बाथरुम जानुभएछ। यस्तो चकाचक भएछ, आफ्नै अनुहारै हेर्न मिल्ने गरी भएछ सफा। जाँगरिलो बुढो भएपछि सजिलो हुन्छ, पुरै क्लिन बनाउनु भएछ। सबै सुकेर केही छैन, घाँसै घाँस भएछ। आज नानी बोक्ने मान्छे छ, अनि यो सबै गमलालाई म पछाडि लगेर अनि यसमा फुल रोपिदिन्छु। फुल फुल्ने बेला त फुलोस् न एटलिस्ट।
के गरेर छोरा तिमी?
हामी फुल रोप्ने छौँ
फुल कहाँ छ?
उता पछाडि। हम कति नो गमलोको फुल एगो हो कि गुलाब है त थदल, एगो हो त थदल। जब फुलाइ त फेर उनीहरूले चलले अगाडि त केतना फुवर हो गेलो साफ।
मम्मी मम्मी बाबा बोलाउनु भइरहेछ।
पापाले साम्बुले बोलाइरहनु भएको छ मलाई। सफा गरेर यतिको भयो, यति सफा फोहोर निस्क्यो। अब सबैमा फुल रोपिदिन्छु। अस्ति रोपेको सबै अलिअलि उम्रिन थालेछ, हल्का हल्का, धेरै त होइन, अलिअलि मात्रै उम्रे। सबै मेरीगोल्डको ऊ छ कि बोट छ यहाँ। हाम्रो दसैँ तिहारमा कस्तो मजाले फल्छ यहाँ फुल। अनि अब यहीँ सारिदिन लागेको गमलामा भइहाल्छ नि, किन्न गयो भने 50 रुपियाँ लिइहाल्छ। सो मेरो चारवटा मात्रै छ गमला, त्यही भएर मैले चारवटा मात्रै उखलेँ। अहिले त पुरै यहाँ यति धेरै उम्रे नि, यो सबै मेरीगोल्डै छ कि उता उता। यो सबै सिजनमा यति राम्रो फुल फुल्छ नि यहाँ। अब यसलाई म रिपोर्टिङ गर्छु है, यसो जाऊँ रिपोर्टिङ गरौँ म सँगसँगै। सो यतिको पटिङ गरेँ मैले। अब म अपडेट गर्छु हजुरहरूलाई ठुलो भयो भने।
भने तिमीले पैसा मम्मी सम्पूर्ण
ला बिस्तारै बिस्तारै।
चलाउनै आउँदैन अनि के सम्पूर्ण भन्दा दादा देखिन्छ तर चलाउन आउँदैन तँलाई। चलाउनै आउँदैन तिमीलाई अनि सम्पूर्ण तँभन्दा दुब्लो छ हेर्दा। लड्यो लड्यो। ओए भित्र आऊ, आँधी आयो। रुदान आँधी आयो, भित्र आऊ, भित्र आऊ। आँधी आयो आँधी। कुन तरिका हो रे त्यो बोलाएको कि जिस्काएको पापालाई? पापालाई बोलाएको कि जिस्काएको? अपुइ
भन न त।
ओइ झगडा गर्लु, ओइ झगडा गर्ने वाले। आमा नाक्ची थरी कि झगडा गरे पापासँग? पापासँग झगडा गरेको हो? छि थुक निकालिदियो कपालमा। आमा कपाल नतान त पापाको, पिटा खान्छेस्। एक एक थुक फालेछ हेर्न त्यो पापाको कपालमा। सानी सानी सबको कपाल तान। आमामा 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 सबैको कपाल तानिदेऊ ल।
नगर्नु त्यस्तो।
मजा आइरहेको छ। सानोले हाँसिरहेको छ, त्यसो मलाई पनि मजा आइरहेको छ नि त।
ल हँसाइदेऊ हँसाइदेऊ बहिनीलाई। यत्तिकै गर न, रब गर न पापाको उसमा हाँसिरहेको छ यत्तिकै।
सरी, गाउ दुख्यो।
के बुझिरहेछ तिमी त्यसमा रे सानी?
कसरी पापलाई माया गर्ने भनेर।
फेरि गर न एकचोटि, फेरि गर न, हँसाउ न उसलाई। भयो नगरे रे, पुगेर उसलाई। अब इधर किधर महारानी साहिबा, इधर किधर,
कपाल तान्न आइरहेछ।
इधर किधर मेम साहब?
ओए बच्के अरे रे मित्रको पाताले।
गन नदेखाउनु रुदान।